पोखराको आँचलमा निदाएको, जहाँ प्रकृतिले आफ्नो अनुपम कला छरेको छ, पर्यटकीय राजधानी पोखरा महानगरपालिकाको बीच भागमा अवस्थित रहेको यो हो पोखरा महानगरपालिकाको वडा नम्बर 8। एउटा यस्तो भूमि जहाँ सम्भावनाका बिउहरू अङ्कुराउँदैछन् र आशाका पालुवाहरूले नयाँ क्षितिज कोरिरहेका छन्। यहाँ परिवर्तनको मधुर समीर बहिरहेको छ, जसले हरेक जनको जीवनमा नव उत्साहको सञ्चार गर्दैछ। ओडावासीको अटुट विश्वास र जनमतको आलोकमा दोस्रो पटक निर्वाचित हुनुभएका वडा अध्यक्ष रुद्रनाथ बराल, उहाँको नाम यहाँ हरेक घरमा चेतनाको ज्योति बनेर पुगेको छ। जनसेवक, कर्मठ र दूरदृष्टिले ओतप्रोत उहाँ ओडालाई विकासको उत्तुङ्ग शिखरमा पुर्याउने दृढ सङ्कल्पका साथ अगाडि बढिरहनु भएको छ। उहाँको प्रत्येक पाइला ओडाको भाग्यरेखा कोर्न समर्पित छ। आज हाम्रो मातृभूमिबाट युवा पलायन एउटा गम्भीर विडम्बना बनेको छ। बेरोजगारीको घनघोर अन्धकारले ढाकिएका सपनाहरू र स्वदेशमै केही गर्ने आशा क्षीण हुँदै गएको यस्तो समयमा वडा नम्बर 8ले भने आशाको दियो बालेको छ। यहाँ सुरु भएको छ एउटा क्रान्तिकारी अभियान, सिप विकासको महायज्ञ। यो केवल तालिम मात्र होइन, यो हो युवालाई आत्मनिर्भरताको सूत्र सिकाउने र आफ्नै माटोमा सुनौलो भविष्य कोर्ने पवित्र यात्रा। यहाँ कपाल काट्ने कलादेखि लिएर यातायातको ज्ञान, धूप निर्माणको शिल्प, कौशी खेती व्यवसाय उद्यमशीलता, सिलाइ बुनाइको सुकुमारता, अचार बनाउने कला, मादल बजाउने लय, डिजिटल मार्केटिङको विज्ञान र प्रस्ताव लेखनको विधिसम्मका दर्जनौं व्यवहारिक तालिमहरू सञ्चालन भइरहेका छन्। यी तालिमहरूबाट सयौं युवा र महिलाहरूले स्वरोजगारको उज्जवल मार्ग भेट्टाएका छन्। सिपसँगै उनीहरूको आत्मविश्वासको गङ्गा प्रवाहित भएको छ, जसले गर्दा उनीहरूले आफ्नै गाउँठाउँमा उद्यमको शिखर चुल्याउने साहस बटुलेका छन्। यो केवल सिपको हस्तान्तरण मात्र होइन, यो सपनाको पुनर्जागरण पनि हो। सिप विकासको यो नवीन अभियानसँगै वडा नम्बर 8ले पूर्वाधार विकासको क्षेत्रमा पनि फड्को मारेको छ। टोल टोलमा आधुनिक सडक सञ्जालको विस्तार, प्रत्येक घरमा शुद्ध खानेपानीको पहुँच, टोल टोलमा झलमल्ल बिजुली बत्तीको व्यवस्था र व्यवस्थित ढल निकास प्रणाली जस्ता कार्यहरूले वडावासीको जीवनलाई सहजताको नयाँ आयाम प्रदान गरेका छन्। सामुदायिक भवनहरूको निर्माण र सार्वजनिक स्थानहरूको सौन्दर्यीकरणले ओडाको मुहार फेरिएको छ। यी विकास कार्यहरूले सुन्दर र समुन्नत ओडाको जग बसालेको छ। यो वृत्तचित्र त्यो परिवर्तनको महाकाव्य हो, जहाँ यथार्थले सङ्घर्षलाई रूपान्तरण गर्यो र सफलताले नयाँ इतिहास रच्यो। यो हो पोखरा महानगरपालिका वडा नम्बर 8, जहाँ युवाहरू अब विदेशको भ्रामक सपना छोडेर आफ्नै देशमा, आफ्नै ठाउँमा आत्मसम्मानका साथ फर्किएका छन्, जहाँ सपनाहरू हराएका छैनन्, अझै गहिरिँदैछन् र उचाइ पाइरहेका छन्। वडा नम्बर 8, समृद्धिको नयाँ गन्तव्य, आशाको नयाँ प्रतीक र नेपालीपनको अनुपम दृष्टान्त।